बल विज्ञ मिसिले बल विज्ञ भनेको सिप मुलो कार्य क्या, सबैका छोरानातिका सिप बढोस् होइन। अनि ईशानतिर शिवजीलाई, शिवको पत्नी पार्वती भनेको गौरीले घरको रक्षा गर्नु है। अब यो आशीर्वाद लिनु, यो यहाँ राख्नु त सबैले शिरमा लाने यसरी। शतम जीवेमा सरस्वतम हाम्रो आत्रेय अत्रि गोत्र त पन्नो अस्मत याम बहादुर राणा अस्मत धनकुमारी नामले देव्ययम पुत्र भोजबहादुर राणा द्वय पत्नी सहित होयम दानमय नामले देव्ययम
यो डैले के भन्नुभएको थियो मलाई के भन्नुभएको थियो डै?
टनबहादुर ल राख्नु त्यो भुइँमा राख्नु फेरि अर्कोलाई के मात्र राख्नु अर्को
उहाँ पनि छ यता भाँडाकै छ।
त्यसमा अलि धेरै जल राख्नु त हेऱ्यो अङ्खरा सारेर ल
जान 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 बहिनी जान।
यहाँ राख्नु त। यहाँ अलिक जल खनाउनु खोपा जम्मै भरिने क्या यहाँ। अब चन्दन ऐबहादुर रसने राख्ने, नानीहरूले रातो बाबाले पहेँलो।
ज्योतिलाई नि यहाँ छ, यो पनि हो, यो
ओम गन्धन दुरा। आमा यस्तै रातो पहिरहन पाम मैले एउटा रातो चन्दन त्यहाँ राख्नु त।
हजुर।
ओम गन्धन धुरा पुष्प। आमाले रातो अरूले पहेँलो। यहाँ अलि जल भर्नु त। ल आमा हजुर झन् टाठी हुनु रहेछ, यो लिएर उठ्नु त आमा हजुर। होइन यो अर्को हो, यो पछि अर्का राखौँला। भाइ कुल पितृ सम्पूर्ण देवताको आकाङ्क्षा पूर्ण होस्, हाम्रो मनोबल सधैँ उच्च रहोस्, खुसी रहन पाऊँ भनेर सूर्यलाई अर्को चढाउनु यही पैसा जानु। ओम यही सूर्य अलिकति चढाउनु आमा हो, यही सूर्य यो यहीँ राख्नुहोस्, अहिले नभर्नुहोस् है, नभर्नुहोस् त। यहाँको फुल लिनुहोस् आमा, लिनुहोस् त। अरू हात जोडे मात्रै हुन्छ नि आमा। पूर्व इन्द्र महाराज, पूर्व भनेको इन्द्र महाराज आवश्यक पर्दा वर्षा होस्। म हजुर शुभ यज्ञबाट हजुरलाई स्मृति निवेदनको नमस्कार गरेकी छु। पूर्वतिरको सबै हजुरले रक्षा गरिदिनुहोस् आज यो यज्ञको। अनि खाँदा बस्दा हिँड्दा डुल्दा हाम्रो परिवारलाई हजुरले रक्षा गरिदिनुहोस् भन्नुहोस् मनले। यता फर्काउनुहोस्, अग्नय कोणतिर पल्टिनु, नमिठा चिज मिठो गरेर अहिले पिठो थियो अहिले रोटी बनाउनु सक्ने यस्ता अग्नि महाराज, नमिठा वस्तु मिठो गरेर अग्नि महाराज हजुरको शक्ति सधैँ रहिरहोस् र हाम्रो घर अग्निको भय नहोस्। अग्नय दिशातिर जाँदा हाम्रा सम्पूर्ण परिवारको हजुरले रक्षा गरिदिनुहोस् है भन्नु। दक्षिणतिर यमराजलाई सम्झेर मभन्दा मन्त्रीका सन्तान अगाडि मृत्यु नहोस् भनेको मभन्दा मन्त्रीका छोरानातिको चिन्ता पर्नु भएन। त्यो नैवेद्य शुक्ल यजुर्वेद आएन हाम्रो स्वास्थ्य लाभ होस् भन्नु। शुक्ल यजुर्वेद सूर्य आएन आवाहनमा आसन स्वास्थ्य लाभ होस् भन्नुहोस्। हाम्रो घरमा स्वास्थ्य लाभ होस् भन्नु। सूर्य आएन चन्द्रमाको पूजा गर्नु।
ए बाबु कुनले
दिनमा सूर्यले रातमा चन्द्रमाले रक्षा गर्ने पूजा गर्नु। चन्द्रमा आएनमा आवाहनमा आसन आधार स्वास्थ्य लाभ आएनमा यहाँबाट धुपदीप नैवेद्य धुपदीप नैवेद्य भित्तिमा बसेर स्वास्थ्य लाभपूर्वक चन्द्रमा यता तत्र लाभ जताततै लाभ होस्।
पूर्वतिर इन्द्रको भनेर पूजा गर्नु।
विजय सर्वकामिकम गर्न काम विजय प्राप्ति होस्।
पूर्व दिशा
यमेम चिन्ताय कामम जुन चिन्तन गरिएको छ त्यो तम तम प्राप्त निश्चित फलम के छ।
अग्नयमा, पूर्व र दक्षिणको बिच अग्नय सम्झनुहोस् र पनारीतिर ओम देवताभ्यो नमः आवाहित दक्षिणमा अकालमा मृत्यु नभओस् भनेर यम देवताको पूजा गर्नु।
बाजेको आज 84 पूजामा छौँ है हामी। सर आयो ल ल भाउजू ल, भाउजूले सर दामी ल सेलरोटी है ल दामी सेलरोटी ल।
यहाँ हामीले त्यही हँसाएको
अब यो पोलेको चाहिँ यहाँ छ साथीहरू, यी तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पोलेको सेलरोटी चाहिँ यहाँ छ आज पूजाको लागि। हामी 84 पूजामा छौँ। हाम्रो चाहिँ बाजे हुनुहुन्छ याम बहादुर राना
विदर्भ प्रवर्तीको पूजा गर्नु। विदर्भ आएन आवाहन आसन तिमीले हात त पोल्यो
मगरको चाहिँ 84 पूजाको पूजातिर छौँ।
अर्को पर्ख चौथोमा पूजा।
ओम
झोरले है, झोरले नमस्कार, झोरले झोरले है, सबैजना झोरले है। ल है, आज हामी चाहिँ 84 पूजामा छौँ। यता हाम्रो बहिनीहरू हुनुहुन्छ, यता पाहुनाहरू हुनुहुन्छ। रामजी हो र आज बाजेको 84 पूजा होइन?
84 होइन, अब के भन्छ, अब 120-25 वर्षै जिउनुहोस् है त, हाम्रो शुभकामना है त। उहाँहरू सबै इष्टमित्र हुनुहुन्छ होइन, पाहुनाहरू। कहाँबाट आउनुभएको रामजी? यसो भनिदिउँ ल। ल है त, सबैलाई झोरले है त, झोरले नमस्कार। हजुर, ल खुट्टाले खुट्टा उठाएर मेरो भाग भक्कु पर्छ क्या आज त, हेत्तेरिका। सङ्गीता कहाँको?
यसै कार्यक्रमको याम बहादुर ठडा राणाको 84 पूजामा श्री यसै सङ्गम समाजको अध्यक्ष श्री फत्तबहादुर राणाको घरमा आज 84 पूजाको थालिएको हुनाले हामी यसै सङ्गम समाजको तर्फबाट र उहाँहरूको इष्टमित्र जो पनि यहाँ आगमन हुनुहुन्छ उहाँहरूको लागि म धेरै धेरै मेरो तर्फ लगायत सङ्गम समाजको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र उहाँ याम बहादुर ठडाको आज 84 पूजाको उहाँ अझै लामो समयसम्म निरोगी सुस्वास्थ्यको कामना गर्दै सचिवको तर्फबाट र मेरो सङ्गम समाजको तर्फबाट ल मुरी मुरी धन्यवाद दिँदै सबैले रमाइलो गरौँ भन्न चाहन्छु म। हस् त, धन्यवाद।
ल है, ह्याप्पी 84 पूजा बाजेको नाम भन्नु, बाजेको नाम याम बहादुर ठाडा। याम बहादुर ठाडाको चाहिँ ह्याप्पी 84 पूजामा छौँ आज हामी होइन, 84 पूजामा छौँ है। ल ल, सङ्गम समाजले चाहिँ 84 पूजा
लागि बधाई तथा
शुभकामना। उहाँ हुनुहुन्छ हाम्रो चाहिँ 84 पूजा 84 वर्ष पुग्नु भएको बाजे। अनि उहाँ चाहिँ बजै हुनुहुन्थ्यो भने उहाँ चाहिँ दाइ हुनुहुन्छ है, छोरा। ल है, ल अब ह्याप्पी बर्थडे नै हो, 84 बजे भने ह्याप्पी बर्थडे नै हो। ल है, ल है, ल बजेन खुवाइदिनु। ताली हो, ताली है, ताली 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 ताली। है भूपू अध्यक्षबाट है, सङ्घ समाजको भूपू अध्यक्ष होइन, ल भूपू अध्यक्षबाट।
उमेश थापाज्यूबाट टिका ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई दिनु भयो।
ल है ताली है, ताली ताली कम भयो, ताली कम भयो।
उहाँ हाम्रो वैदेशिक रोजगारबाट आउनुभएकोमा।
ल है ताली ताली ताली।
नमस्ते नमस्ते।
भयो भयो, ल है, ल है। यो चाहिँ एकदम खुसियालीमा एकदम यो भनेको सौभाग्य हो, सौभाग्य भन्छ नि, सौभाग्य है।
यसैको खुसियालीमा यसै सङ्गम कयौँले पाउन सक्छ है यो भनेको। फोटो
यो थोरै मात्रामा पाउन सक्छ है, थोरै मात्रामा हाम्रो चाहिँ अब मानव जीवीमा चाहिँ थोरै मात्राले पाउन सक्छ चाहिँ। यो 84 वर्ष भनेको त एकदम ठुलो हो है, एकदम लामो उमेर हो। उहाँको सङ्घर्ष होइन धेरै छ। हजुर टाढै हुनुहुन्छ, समाजको लागि पनि एउटा उदाहरण हो कि होइन, एकदम राम्रो है समाजको लागि पनि एकदम।
समाजकै उदाहरण यो।
हजुर।
सेवा सेवा। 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 मनमा पीडा नपरे नपिँदैन हरि, मनमा